हेलो हेलो हेलो, हामी चाहिँ अब आज खनियाबास गाउँपालिका वडा नम्बर 2 झार्लाङ स्थित रहेको तातोपानीको यात्रामा छौँ। यात्राको क्रममा अब चट्ट परेको यतापट्टि मैचाङ हुनुहुन्छ, म पनि छु होइन। अहिले चाहिँ हामी डुन्डुरे पुल भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ होइन। यहाँबाट अब करिब करिब 2-4 मिनटको बाटो लागेपछि हामी चाहिँ
ल
के अरे पैदल मार्गको यात्रामा चाहिँ लाग्नेछौँ।
तातो पानी
ल चढौँ चढौँ।
आफै welcome to Jharlang.
फेरि अब हामी प्रस्थान गरिसकेका छौँ। त्यो फोटोमा ठिक छ, बाटो देखाउनु।
Start.
अब हामी केही बेरको सडक यात्रापछि पैदल यात्रामा प्रस्थान गर्न गइरहेका छौँ। उतापट्टि चाहिँ गङ्गा जमुना गाउँपालिका 2 भन्ने स्थान हो। बाटो चाहिँ निकै नै जोखिमपूर्ण अवस्थाको रहेको छ। अब औ बाटो बाटो कडा छ है। अब झार्लाङ भन्ने ठाउँ सुरु भयो होइन। खनियाबासको 2 मिनटमा हो, यही बाटो रहेछ।
1 2।
बाटो यही हो भन्ने चाहिँ मैले सुन्नमा आएको छु होइन। अब हाम्रो बाइक चाहिँ स्टप भयो है यहीँ। हेलमेट के गर्ने हो, छोडिदिने है, हरायो हरायो।
लाने नि अहिले
बाबा वन्नाम चाहिँ दो भने यसो बाइक साइक मिलाएको पनि बनाऊ न। म चाहिँ चट्ट कति हजारको चस्मा रे यो, 21,000को चस्मा लगाएर आएको छु होइन, तातो पानीमा नुहाउनको लागि। मेरो हेलमेट चाहिँ कसैले पनि लग्दिनँ होइन हेलमेट।
250को होला 21,000। वाउ, कस्तो राम्रो देखाएको छ यो झार्लाङ।
ल यहाँदेखि अब हाम्रो पैदल यात्रा सुरु हुन्छ। तातो पानीको पैदल यात्रा यहाँबाट सुरु गर्ने भन्ने चाहिँ हामीलाई लागिरहेछ।
हेलमेट नलाने?
नलाने
अँ, गाडीभित्र हाल भन्नु नि।
बरु बाइक चाहिँ ए अटिने रहेछ, ठिक छ ल
गाडी छिर्छ, गाडी आइरहेको छ, कहाँबाट हो?
छिर्छ। ए
हरन मारे ऊ त्यहाँ रहेछ हौ।
त्यो गाडी सायद यतै आउने होला। ल जाउँ म्याडम। अनि पहिलोचोटि चाहिँ तातो पानीको यात्रामा जाँदैछौँ होइन, कस्तो लागिरहेछ म्यामलाई?
पुगेँ। ए एकदम भेरी एक्साइटेड।
बाटो चाहिँ डेन्जर।
उयो टपरी बनाउने पात होइन यो?
यो साल हो, साल काठ पनि एकदम बलियो हुन्छ यसको होइन।
कति धेरै छ, टिपेर लानुपर्छ पात। ममलाई कमाएको खानु।
तातो पानी यात्रामा चाहिँ बाटो राम्रै छ भन्ने सुन्नमा आएको छौँ के अरे। बाटो राम्रो भएपछि हामीलाई त्यति फरक चाहिँ नपर्ला हिँड्नलाई पनि।
एक दुई घन्टा गर्नु पऱ्यो। कति भिड रहेछ भने हो।
वास्तवमा ज्याकेट चाहिँ नलाउनु पर्ने रहेछ, ठिकै छ। बाटोमा बाइकमा चाहिँ हिँड्दाखेरि चाहिँ गर्मी गर्मी
म फोन गर्छु न,
होइन, जाडो जाडो रहेछ, हावाले हान्दो रहेछ कि होइन, त्यही भएर ज्याकेट लगाएको है गाइस। अब चाहिँ ल म्याम फोन कसलाई हो?
दिदीलाई फोन गर्नु ल।
सुरिलो रुख सलै हो, गीत त खत्रै आउँछ।
सुरीको रुखै छैन।
तिम्रो जोबनलाई
कति टाइम हिँड्नुपर्छ? 9:17 भएछ।
थाहा छैन, मेरो बाइक भएको ठाउँसम्म आउनु भन्नु न, गाडी कता उतापट्टि गर्न मिल्छ। मेरो बाइक भएको ठाउँबाट चाहिँ तल तल झर्ने हो भन्ने चाहिँ
अनि गाडी साइड लाउनु सक्दैन? साइड लाउनु।
गाडी अलिकति माथि टर्न गरेर माथिपट्टि चाहिँ त्यो गर्ने हो के
कहाँ आइपुग्नु भयो? ए हस् हस्, हामी त झरेर अब हिँड्न थालेको। ओ नआउनुलाई छिटो छिटो जाऊँ रे भनेर।
बा। अँ ल ल ल आइहाल्नु पऱ्यो ल।
कहाँ कुर्नु आउनु भन्ने खुरु खुरु आउँछ, त्यत्रो मान्छे बोकेको छ आउँछ,
अहिले बच्चाहरू आउनु पर्दैन। कस्तो भनेर मान्दैन के।
छिटो आऊ बरु।
अहिले तपाईँ फर्केर आउनु नि त फेरि लिनलाई।
म आउँदिनँ, म नुहाइहाल्ने हो गएर, म त आउँदिनँ। छिटो आइज, बोक्छ नि अहिले आउने बेला।
भोक लागिसक्यो मलाई त।
भोक त लगाइहाल्छ नि, बिहान खाजा खा, ओहो खट्टै खाइनँ यार मैले।
के खायो त खट्टै के थियो त? त्यो भयो नि बोकेर आउनु पर्दो रहेछ।
बाटो कुना कुनाबाट हिँड्ने बाटो चाहिँ छन् त ठुलै रहेछ, तेर्सो तेर्सै रहेछ।
कहाँ पो हो अझै?
एउटाले हिँड्छ, उतै हो क्या, उतापट्टि हो। अब पुग्न पुग्न लाग्यो, कति मिनटमा पुग्छौँ भने।
आएको चैतमा।
त्यो धार्मिक हिसाबले पनि अलिकति तीर्थ जस्तो स्थान पनि रहेछ।
त्यो आगो हो, यस्तो आएको।
आगो होइन डढेलो हो के।
सबै डढेलो लाग्यो।
यो चाहिँ झरना हो, बर्खाको बेलामा त कता देखिन्छ कता देखिन्छ।
धार्न आइपुग्यो रे। धार्न भने कहाँ रे?
अघिको बाजेहरूको घरमा के।
ए अहिले कसरी गर्दा धार्न हो।
आउने अब आउने जाने,
रोग भनिरह आउने जाने।
खोलै खोला हिँड्यो नि बकुल्ला बकुल्ला।
अहिले के तपाईँ लिन आउनुहोस् म आउँछु।
आउँदिनौ, उतैसम्म त हो, 5 मिनट 10 मिनटमा त पुगिरहेछ। म आउने बेलामा चाहिँ बोक्छु होइन,
थोरै सर्ट भिडियो बनाइदिनु न। इफेक्ट हाल्नु खै म हालिदिन्छु।
हाल्दिनँ हौ। यो नेचुरल्ली ठिक छ, यति राम्रो आइरहेछ होइन। चस्मा लाऊ न अलि राम्रो देखिन्छ,
उडेको जस्तो आएर चस्माले राम्रो देखायो।
उडेको जस्तै त हो नि मान्छे यसो छ। अनि यो चस्मा लाउनुको चाहिँ लास्टै फाइदा छ कि थाहा छ?
मान्छे त मिस नेपाल वर्ल्ड।
चस्मा लगाएपछि, यो ब्ल्याक चस्मा लगाएपछि आँखा चाहिँ जता हेरे नि हुन्छ, बाटोमा नि हेर्नुपर्छ फेरि त्यो भन्दैमा होइन। है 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 ओ दोर्जे डनले चाहिँ फोन गरौँ, दोर्जे भाइ हामी पुगिसक्यौँ।
अबि भिरै भिर रहेछ अब त।
आइजन बाटो यतापट्टि हो क्या, पहिला यस्तो हो र योभन्दा खतरा। यो चाहिँ अब फर्काएर चाहिँ उतापट्टि देखाउँछु म होइन।
कुन भने त
दोर्जे डनले चाहिँ फोन गरेर रहेछ।
ऊ हामीले अघि होइन ऊ त्यो पो त्यस्तो त्यस्तो देखाएँ मैले त। अति डर लाग्यो।
बाटो चाहिँ अलि अप्ठ्यारो रहेछ यहाँतिर चाहिँ, सिँढीहरू चाहिँ बनाइदिएको रहेछ जे होस्। दोर्जेको नम्बर छ।
छैन।
बाटो चाहिँ तल चाहिँ यहाँबाट सिधै खोला देख्ने रहेछ। नसमान कस्तो अब हेर्न
म त जान्न। घुमे घुमे म त सक्दिनँ। खुट्टै काम थालिसक्यो। कस्तो बाटो हो कि यस्तो?
बाटो छ त। पहिला त ऊ त्यस्तोमा मात्रै हिँड्नुपर्छ, उता ल त्यो ऊ देख्यो भर्याङ, त्यस्तोमा हिँड्नुपर्छ। तल मुनि मुनिबाट चाहिँ थियो कि पहिला चाहिँ।
अहिले त्यसरी यहीँबाट हिँड्ने हो।
अहिले कोही कोही मान्छेहरू झुकेर त्यहाँबाट आउँदो रहेछ, तर त्यसरी आउने होइन भन्ने चाहिँ हामीलाई लागिरहेछ। म त हिँड्ने हो धरानको बजारमा माया बस्यो एक। बाटो चाहिँ लगभग लगभग
राम्रो छ।
1000 मिटर हाइटको बाटो रहेछ है यो त्यो उसबाट।
ओए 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 ओए
आइज न कुनाबाट आइज, केही हुन्न रे। मलाई पनि डर लागिसक्यो, तल खोला देख्छ, यो खोला रहेछ।
ओए, मलाई त डर लाग्यो। मेरो खुट्टा काटिसक्यो।
यो खोला त फेरि माथिबाट तलसम्म चाहिँ जत्रो देखे नि।
बच्चा खुट्टा पनि आउँछ होला।
ओहो बाटो चाहिँ अप्ठ्यारै रहेछ है। ओए अब चाहिँ
के हो?
which way we have to use. तलतिर फेरि त्यस्तो बेस रहेछ यार, कसरी जाने हो?
ओए
आऊ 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 न हो, आऊ आऊ न हो तिमीसँग।
त्यता त होइन होला। अरे मलाई डर लाग्यो तल हेर्न, म सक्दिनँ।
आबे कसो डर लागेर आयो मलाई त।
यसमा रेलिङ नहालिकन अलिक सेफ चाहिँ रहन्छ होइन। बाटो तलपट्टि यसो देखिन्छ, तलतिर फेरि खोला पनि छ। खोला
डर लाग्यो झन्।
आइज न हो, डर मान्नु पर्दैन, म छु नि त हो म्याम।
बाबु कसरी ल्याउनु होला ए बच्चाहरू।
अब देखिस् मैले चाहिँ लिएर आउनुपर्छ भनेको थिएँ, बाटो यस्तै छ भनेर चाहिँ भनेको त हो नि।
अनि लाने भनेपछि ल्याउनु पर्ने बच्चाहरूलाई।
ठुलो भएपछि आइहाल्छ नि।
हुन्छ
मलाई त्यति पनि डर लागिरहेको छ।
ठुलो भइसकेको छु छोडी यहाँ झार्लाङ तातो पानी
हुन्छ,
म अब
बाटो चाहिँ गाह्रै रहेछ नि। अब यताबाट यस्तो रहेछ, अगाडि हिँड्नु न।
यो बाटो हो कि होइन त्यतिकै हिँडे।
ए कन्फर्म हो भने हेत्तेरी म हिँडिसकेको छु, नपुगे मात्रै हो। ऊ बा नुहाएर आउनु भएको हो तपाईँहरू?
खै अबे
हजुर।
ओहो लो बाटो त खतरै रहेछ यहाँबाट,
अबे बाटो त
यहाँ यति मात्रै अलि
नत्र ठिक छ है बाजे। ल आउनु आउनु बाजे, ल तपाईँहरू आउनु ल।
तपाईँहरू तातो पानी हुन्छ।
तातो पानी जाने भनेको मेमे खन्जे भेङ्गल ल
मान्छे धेरै
छैन किम्जे पर्सो नमसरी पर्सो
दिमखाना ल पर्थोरी ए निमा घुमाउँ नम्छ ल या लो मेमे हो धन्यवाद जेलले सेको है।
ए कोपाउन।
आइमा नुहाएर आइसक्नु भएछ। ल म्याम हिँड त, कुना कुनाबाट हिँड न, हिँड हिँड हिँड। हाम्रो म्याम चाहिँ अब हिँड्नको लागि चाहिँ निकै यहाँ चाहिँ चुनौतीपूर्ण जस्तो ठानेर चाहिँ
मेरो खुट्टा कामिसक्यो, म त अब जाँदैन, छिटो आउनु छिटो छिटो।
बाटो त यस्तो त राम्रै हो नि। पहिला त कहाँ यस्तो थियो त, म मुजुक सोङ्गी गाम गाम चाहिँ व्रत होला पहिला त खोलाको छेउछेउबाट हिँड्नु पर्थ्यो। वाउ मेरो बुढी तगडा। ल ल ल ल कुनाबाट कुना कुनाबाट हिँड्न यसो छामेर।
म के भनेर उ त्यहाँ दाउरा काटिरहनु भएको छ।
कहाँ
ऊ त्यहाँ
ऊ त्यहाँ दाउरा काटे होइन नि, त्यो भित्र त घाँस काट्यो हो।
पछि कहिले पुग्ने तल? भगवान्,
पुग्यो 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 पुग्यो।
कस्तो घर तातो पानी भयो होला। माथि भयो भने तल
बाबुलाई चाहिँ ढाँटमा बाँधेर लिएर आउनुपर्छ यहाँ त।
पापालाई कुर्नु भने मान्दैन, अब कसरी ल्याउनु पर्छ बाटो?
मैले कसरी बाँध्ने त ढाँटमा? साइकोले
तल त हेरिदिनु, मलाई डर लाग्यो।
लेन्साइकोला कस्तो ठाडो है, ठाडो पनि के यस्तो डेन्जर ठाडो रहेछ त्यहाँ तलसम्म। म त हिँडिने हो, सानदिने ल सानदिने हो।
म त
म्याडम अब अमेरिकामा जन्मेको, यस्तो पहाड नदेखेको मान्छे, त्यही भएर चाहिँ हिँड्नलाई अलिक गाह्रो गाह्रो अवस्था भइरहेको छ। ल ल ल म्याम कुनाबाट हिँडिहालौँ। अब ऊ त्यहाँ पुगेपछि राम्रो रहेछ क्या, त्यसपछि त ऊ फिलिङलिङ
बच्चाहरू कसरी ल्याउने हो यस्तो बाटोमा? म त सक्दिनँ। तल हेऱ्यो भने त झन् रिङ्गटा लगाएर
तल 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 बेसीमा मैचाङ चुचुङ चुचिङ चिङ कुनाबाट जाऊ है। ओ भर्खर जन्मिएको बच्चाले पाए भर्खर अब 9 महिना 10 महिनातिर पाइला चालेको बच्चाको जस्तै स्थिति भइरहेछ हाम्रो म्याडमको। उहाँको तपाईँको परिचय दिनुहोस् न म्याम एकचोटि।
ममा दिँदैन। म यहाँ पसिनाले सुकिरहेको छु।
परिचय बिर्सिसक्यो बाटो देखेर सबै उडी होस् हावास उडेर चाहिँ उहाँ चाहिँ अहिले परिचय दिन सक्ने स्थितिमा हुनुहुन्न। उहाँको परिचय चाहिँ आउँछ है। बाटो अलि गाह्रै रह नि त, यस्तो ठाडो रह नि त।
म त झन् हेर्नुपर्ने रहेछ। अबै म त सक्दिनँ, म त जान्छु।
अहिले त राम्रोमा आयो नि अघिभन्दा।
यताबाट जानु पर्ने।
ऊ त्यहाँसम्म एउटा एक टन मार्नुपर्ने रहेछ कि। यो बाटो कुन चाहिँ इन्जिनियरले बनायो होला है होइन। खोला नि नजिक त कत्रो देखेको ल
खै त केही नि समाउनु ठाउँै छैन।
समाउनु पर्दैन, ढ्याङ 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 ढ्याङ। हिम्मत गर न हो, हिम्मत गर, के डराएको यार।
सत्य अनि सावित्री बनिलाई, सावित्री बनिलाई।
पसिनै छुट्यो गरममा नि।
राम्रो चिज पाउन, हिरा मोती पाउनलाई चाहिँ समुद्रमा वहीँसँग चाहिँ निडर भएर चाहिँ छिरेपछि मात्रै भइला बल्ल पाइने हो कि म यहाँ। तिमी कुरो बुझ्दैनौ होइन। तातो पानी फेरि एक मुस्किलले चाहिँ हाम्रो ठाउँमा चाहिँ हुने चिज हो ए।
कतै लाग्यो।
अहिले त ल ल राम्रै आयो। ध्यान
त्यहाँबाट त कस्तो डर लाग्दो रहेछ। अबै म कति माथि हो भगवान्।
बाटो त अब त्यहीँ ठाडैमा नि।
अबे को मान्छे पो रहेछ, म त के झर्नु लाग्यो।
ओहो मान्छे आउँदैछन् ल, जुम जुम जुम। त्यो अघि गाडीवालाहरू हो क्या, अब देखिहाल्यो नि। ए जाम न, जाम जाम के यता नहेर। तातो पानी
तल हेरेँ नि, मलाई माथि हेरेको
अब राम्रोसँग नुहाउनै नपाइने भयो नि, मान्छे आएको आएको नि भयो। आउँदै हुनुहुन्छ माथिबाट चाहिँ टन्न चाहिँ नुहाउनको लागि तातो पानीमा अब एक गाडी नै रिजर्भ गरेर आइराख्नु भएको छ होइन। एक लाम लाएर आउनु भएको छ। बाटो चाहिँ अलि अप्ठ्यारो छ। यसमा चाहिँ रेलिङ हाल्नुपर्ने अवस्था देखिएको छ। चाँडै नै खनियाबास सरकारले चाहिँ अथवा यो प्रदेश सरकार, केन्द्रीय सरकारको नजर यतातिर पनि पर्छ होला जस्तो पनि मलाई लाग्छ। आन्तरिक पर्यटन प्रवर्धनको लागि मैले जुम गरेँ कि क्या हो। बाटो त अब त ठिकै छ, ठिकै छ। बाटोको अनुभव सुनाउनुहोस्।
ऊ गाडी आइपुगेछ।
अँ ठिक छ त, आयो। त्यो गाडी आउँदा के आकाश खस्छ?
कुरन बन्यो ओए।
जम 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 जम, अब अप्ठ्यारो बाटो आइहाल्यो, आउँछ। रहर गर्नेलाई चाहिँ रहर कस्तो हुँदो रहेछ भनेर पनि
अनि झोला नि पच्चा दुईटा त्यो
ए झोलाहरूले बोकिदिन्छ के।
बहिनीहरू भने त्यस्तै म जस्तै हो।
ए काटिन पहाडको मान्छेको गर्भबाट जन्मेर चाहिँ यस्तो बाटोलाई नराम्रो भनेर मैले थुल्गुहरू
कहिले कहिले पहाड देखा भएको। ए हामी त तराईमा जन्मे
तराईमा त पहाडियाको सन्तान होस् हो।
होइन मेरो हामी त
तेरो तराईमा के छ? गर्मी मात्रै छ।
गैँडा छ, हात्ती छ, बाघ छ।
कति नै यार पहाडको नेपाली नै होइन जस्तो कुरो गर्ने यार। नेपाली भएपछि अनुहार खै देखा देखा देखा, अनुहार देखा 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 खै।
अनुहार हेर्नु न, अनुहार हेर्नु। म कति राम्री छु, मलाई कसैले नेपाली भन्दैन,
भन्छ तँलाई, तिमीलाई भन्छ।
मलाई सबैले
तराईमा बसेर कलौटी भएको मान्छे यहाँ पहाड आएर चाहिँ गोरी भएको तँलाई थाहा छैन होइन?
ए हो भयो। हामी त पहाड तराई हिमाल
हाम्रो पहाड त हामीलाई प्यारो छ। हुन त तराईमा पनि उत्तिकै चाहिँ मेरो अब ससुराल पनि उतै पर्छ।
तपाईँ पहाडमा बसेर भैया
ए मेरो त बिहे भएको छैन के अरे।
बिहे भएको नै
हिमालमा पनि उत्तिकै प्रेम बस्या छ मेरो।
पहाडमा बस्दा त भैया जस्तो देखेको छ, तराईमा बस्यो भने त
कहाँ भइया जस्तो यार यतिको। हामी त गहुँ गोरो वर्णको हो होइन।
मान्छे चिन्दैन। कति तल हो कि आएन।
अब आयो उ त्यो भिरमा हो ठ्याक्कै।
माछा आमा त्यो फोन गरेर हेर्ने भित्र गाडीभित्र।
फोन गरिहाल नि त, मेरो फोन गरिहाल नि त।
म त गरिदिनु तपाईँलाई पुग्नु भनेको
गर न यार गर। ए मेरो बुढी, ए मेरो बुढी के छ नि? ए
यहाँ मेरो डरले पसिना।
ओहो बरु छिटो यार, आमाहरू नआउँदै नुहाइदिइहाल्नु बरु। बाटो त अब ठिकै छ। पहिला यही बाटोतिर जोड्थ्यो, तल तल त्यो काठे पुलहरू ठाउँ ठाउँमा तरेर आउनुपर्छ है खोलाको बगल बगल। अहिले बाटो यतिको बनाएको ठिकै हो।
बाटो बनाउने योद्धाहरूप्रति सलाम। बजेट त जसले पनि विनियोजन गर्छ, यस्तो ठाउँमा चाहिँ आँट गरेर बाटो बनाउने मान्छेलाई मेरो तर्फबाट के भन्छ सलाम छ, ठुलो ठुलो बिग बिग सलाम छ होइन। यो जो कोहीले बनाउन सक्दैन नि, बजेट हाल्छ होइन।
अबे ढुङ्गा हेर्नु त।
बजेट हाल्नुभन्दा अगाडि पनि त अलिअलि त त्यो गरिसकेको थियो नि यतातिर। जाउँ न। यो चाहिँ ढुङ्गा चराले बोकेर लिएर आएको अरे क्या ऊ बेलामा, उछिटिएर एउटा यता पऱ्यो अरे, अर्को फेरि हाम्रो गाउँतिर छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ होइन।
चराको सवारी गर्छु होला
झन्डै तातो पानी त्यही हो ल, त्यही भित्र छ ल पानी। अब चाहिँ तातो पानीको दृश्य चाहिँ करिब करिब देख्न लागिरहेको अवस्था छ। अब यो चाहिँ नेत्रावती आँखु खोला पनि भन्छ, नेत्रावती खोला भनेर भन्दो रहेछ है। हामी चाहिँ आँखु खोला भनेर भन्छौँ। स्थानीयहरूले चाहिँ बडा जान्ने भन्ने मन्ने हुनेहरूले चाहिँ यो खोलालाई चाहिँ नेत्रावती भनेर भन्दो रहेछ। हेर्नुहोस्, हामी त लोकल हो, हामी त आँखु खोला भनेर भन्छौँ। पहिला पहिला चाहिँ आँसु बगेर बनेको खोला रे होइन, आँसुबाट चाहिँ आँखु बनाइदिएको भन्ने चाहिँ पनि हामीले सुनिरहेछौँ। के कतिको सत्य हो यो चाहिँ अब छानबिन गर्ने जिम्मा हामी सबैको।
ढुङ्गा कस्तो चराको त्यहाँ आवाज बेग्लै अर्कै।
माछा त्यहाँ कुनामा त्यो पाल छ क्या भित्र, त्यो बोडाहरू छ, अनि त्यसको साउन्ड आउँछ। म चाहिँ तिमी चाहिँ जतिखेर नुहाइनौ, म चाहिँ नुहाइहाल्ने हो। ओहो, कता रहेछ? तलपट्टि रहेछ क्या हो। पहिला चाहिँ नुहाउने ठाउँ चाहिँ त्यो हो, तर त्यहाँको त्यो ऊ चाहिँ हटे जस्तो छ क्या अहिले। त्यति भयो नि रेलिङ बनाएको छ। ल ल आइहाल है।
सक्दिनँ अब।
सके नि सक, नसके नि नसक, अब मैले के भन्नु त नि। ऊ माछा मारिरहेछ यार उता पारीपट्टि, ऊ पारी माछै मारे त होला नि। के छ र दियो तिमीलाई मैले कसरी भनेर ल्याएको। तिमी यहीँ बसिराख, यो चाहिँ होइन उतापट्टि हो। आज पानी आउँछौ नआऊ। यहाँ चाहिँ के रहेछ भनेर चाहिँ म बुझ्ने कोसिस गर्दैछु। फेरि यो बाटो माथितिर जान्छ क्या हो। ओहो, यो बाटो त स्विमिङ पुल चाहिँ यसमा छ जस्तो छ। ओ, तातो पानी स्विमिङ पुल रहेछ है यो, अलिकति सानो रहेछ। पानी चाहिँ के रहेछ त, तातै रहेछ। यसमा चाहिँ धेरै चाहिँ तातो रहन्छ, तातै पानी रहेछ। यो चाहिँ जाडामा नुहाउनको लागि चाहिँ ठिक्क तातो पानी रहेछ।
स्विमिङ पुल छ, स्विमिङ पुल। नुहाउने पुल छ, पुल। तर धेरै तातो छैन यहाँ चाहिँ, अलिकति त्यो ऊ मात्रै छ,
यता पनि यही त होला नि।
तातो पानी नै हो यो चाहिँ, अलि तातो छैन।
अहिले आउनु।
ए जानुस्, हेरेर आउनुहोस्, एकैचोटि फच्चै हुन्छ तपाईँलाई।
हुन त
लो म्याम, let's go. वास्तवमा यसमा चाहिँ पौडी खेल्नुपर्ने हो के? आऊ कि अब तातो पानी चाहिँ रियल तातो पानी, जतामा जता पनि फोहोर हो कि जता मानि फोहोर नगरौँ, जथाभावी भनेर रहेछ है, जता भावी भनेर भनेको जथाभावी भन्नु खोजेको रहेछ। उतापट्टि चाहिँ एकजना गुरुले चाहिँ माछा चाहिँ मार्दै हुनुहुन्छ। गाह्रो भो गाह्रो भो साह्रो भो साह्रो भो। अब चाहिँ आयो रियल तातो पानी। दुईटा धारो रहेछ। कतिको तातो छ पानी? तपाईँ यो ठाउँको जस्तो चाहिँ देखिनुहुन्न, कहाँदेखि आउनुभयो?
म यहाँ डुन्डुरीदेखि।
ए डुन्डुरीकै हो?
हजुर।
हे तेरि तामाङै हो?
तामाङै हो।
होइन तपाईँ देखेर मैले सोचेको कि।
के खाले जस्तो देख्नुभयो?
होइन ठिक छ।
हेलो हेलो हेलो, आज चाहिँ हामी स्याटरडे छुट्टीको दिन तातोपानी भिजिट गर्दैछौँ। कस्तो लाग्यो ठाउँ दिदी?
तातो पानी आफ्नै जिउबाट निस्किरहेछ।
मेरो पुन्टे के भयो छोरो?
ओह्रालो हिँड्नु पऱ्यो भने के हुन्छ होला?
अबे डर लागेन बाटो देखेर गङ्गा।
गङ्गा पानी प्यारो
हेलो भान्जा, हेलो बाबु।
हेलो
हेलो आएर
हामी चाहिँ फ्यामिली नै छौँ एक हुल।
ए जा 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 घुस, अहिले मान्छे आएको आइ हुन्छ।
होइन नि, मैले देखाएको छु। ऊ यहाँ दाइ छ नि, दाइ रुङ्गिरहेको छ नुहाइरह।
तातो पानीमा भिडभाड अनि घुइँचो चाहिँ लाग्ने गर्दछ। शनिबार शनिबार विशेष गरी चाहिँ लाग्छ होइन। सानो सानो बाबुहरू, ओइ डाइपर चाहिँ निकालिदेऊ न,
यो पानी खेल्दैन के, अलिअलि यसो खेल्नु।
खेल्यो भने खेलिरोस्, निकालिदियो नि त।
अब
दसैँ तिहार आई सानो कता जाने हो?
बाबु हेर्नु।
ल ल ल ल
हजुर, त्यो त लाउनु पर्छ नि बाबु।
नलाइरोस्। नुहाउने हो भान्जा, नुहाउने, नुहाइ नुहाइ गर्ने हो।
है भान्जा कट्टु छ है।
हो टाढा टाढाबाट पनि आइपुग्नु भएको छ। यतातिर नुहाउनको लागि म एकचोटि तपाईँहरूलाई भिडभाड देखाउन चाहन्छु। तातो पानीमा शनिबारको दिन चाहिँ नुहाउने स्नान गर्ने जनसमुदायहरूको छिमेकी गाउँपालिका त्रिपुरेश्वर गाउँपालिकाबाट पनि आउनु भएको छ। मान्छे आगो आइ गर्छ, नुहाइहाल है। अब मान्छे थोरै होइन, थुप्रो रहेछ। माछा मार्न पलेको गरेको थुप्रो मान्छे रहेछ यार।
हजुर क्रियो बेल्छ अब
फ्री छिङछ्याङ सँगसँगै।
यो होइन म।
मलाई हेर, मेरो हातले अब त अलिक स्याउ समालियम।
हेलो हेलो
हामी त नुहाउन जाने हो, नुहाउन जाने हो।
बाबु भान्जा, अम्मै हामी त सबैजना तातो पानीमा।
ए टुकु टुकु टुकु। लौ त्यो अगाडिबाट माथिबाट यता तल खिच्न बाबु र म हिँडेर आउँछु।
ल भयो, खम खम ल आउनुहोस् आउनुहोस्।
ए भान्जा एकछिन ल, हामी चाहिँ जाँदैछौँ
कहाँ जाने हो ग्याल्छेन दादा? तातो पानीमा नुहाउन जाने हो।
तातो पानी, तातो पानी।
उन्टु
हात समाउने।
दादा, अझ मै यहाँसम्म आउन नि यत्रो जात्रा रसुवै जिल्ला पुग्यो भने के होला तातो पानी।
ल ए ल सामान लैजा, अब म देख्दिन्छु। ओइ बोकेर लैजा, बोकेर बोकेर लैजा। अब चाहिँ पहरा चढ्ने हो, पहरा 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 पहरा। Hello hello hello. अब यति आइसकेपछि यो माथि पनि हेरिदिनु न त के छ र होइन।
तातोपानी झार्लाङ खनियाबास गाउँपालिका
वडा नम्बर 2
वडा नम्बर 2।
आगो खोलाको किनारमै अवस्थित सानो तातो पानी होला है यो सानो पनि।
या यो चाहिँ तातो हुन्छ नि।
माथि चाहिँ लेप्न नि सिमला
सिमला सिमला सुदाम
मुसिन। हामी पहरा चढ्दैछौँ अहिलेको लागि चाहिँ
बाँदर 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 सिस्टम
मङ्की लाइक चाहिँ तरिकाले हिँडिरहेको छौँ है। बाटो चाहिँ अप्ठ्यारो रहेछ, तै पनि ठिक छ। यो बाटो चढेर चाहिँ माथितिर हामी चाहिँ प्रस्थान गर्न लागिरहेका छौँ। ओहो यहाँ त मैले सक्दैन यहाँ हो। ओ तुजु जोरी उइदा सानो दाइ
दर्शमाइजा तङ्गुल दाराङ्गा च्याङ उजुरिया फेरि
यहाँ मुजाएर जिउ धेरै। ल हाम्रो दाइले चाहिँ बाटो देखाउँदै हुनुहुन्छ हामीलाई। तलको चाहिँ पुरानो भयो भने, ए पुरानो नयाँ भयो भने माथिल्लो चाहिँ पुरानो धारा हो।
पुरानो पहिलाको पुरानो धारा।
बरु चाहिँ फेरङ्ग चेक सेफ तसे उइदा आइन्छु वे। दुङ्ग्यार स्याङमम जेनले स्याङमिन।
पहिला सबभन्दा ङाच्छा धारा चुरी।
ओहो, पानी सुकेछ यार यहाँ चाहिँ। अब यहाँ देवी देवता
पहिला सबभन्दा ठुलो तातो धारा यही हो, अहिले पानी छैन।
भूकम्पपछि चाहिँ हराएको भन्ने चाहिँ समाचार सुनेका छौँ।
पहिला नभए यता पुरै मान्छे नुहाउने ठाउँ
ठुलो चाहिँ यहाँ थियो।
यही हो। अहिले चाहिँ
यहाँ चाहिँ अहिले पाठ पूजा गर्ने ठाउँ पनि रहेछ, पूजापाठ। यो लहराहरू चाहिँ सर्पबाट चाहिँ तातेर चाहिँ लहरा बनेको भन्ने किंवदन्ती पनि रहेको छ। चेक चेक आरे वे हिम
अरे
दुबेक्ला जानी खन सेन
त्यो क्यों हेर्छु
दुब्लरी मुजार वे।
मिमा सुधा हो उमारी नो भनौँ नगा
सेक्ने ठाउँ पनि रहेको छ है यहाँ चाहिँ। ए उजुम तुजु खोल्छ चाहिँ यी आइन
सुन खारे स्योङा स्योङ
यो के चाहिँ चुजु जोरी चाहिँ तिच्छा चाहिँ ग्याम लास्टै डेन्जर थियो।
तोला रेड बुलु मा बसी थुङ्बा च्यापै यी लेप्रो
फोहोर गर्ने चाहिँ अत्याधिक धुप बालेको छ, धुपको प्लास्टिक अनि बाहिरको खोल सबै यहाँ छोडिदिएको छ। कस्तो किसिमको चाहिँ मान्छेहरू होला।
यो खोल चाहिँ खोलामा ल्याएपछि खोलामै लानु,
खोल चाहिँ आउनेले चाहिँ व्यवस्थित गरिदिए हुन्थ्यो, फर्काएर लैदिए भए कुनै ठुलो समस्या आउँदैन।
यो खोल त त्यही फर्केर लानु पर्थ्यो।
त्यतातिर फेरि बाँदर एउटा हिँडिरहेको छ है, कता भयो?
गङ्गा जमुना, गङ्गा जमुना
री ल रीको पाटो हो। कस्तो दामी रुख छ फेरि, अनुहार कस्तो दामी छ होइन ठाउँ त। बाँदर चाहिँ यसरी सिटी बजाएर चाहिँ लखर्ने चलन छ हाम्रोतिर। अब चाहिँ हामी सेक्ने ठाउँतर्फ चाहिँ जाँदैछौँ। चुरी सेक्दिप्ला चुरी।
सूर्य सेक्टिभलाई बास्टिभेकला
ओहो, पहिला पहिला चाहिँ बास बस्ने ठाउँ चाहिँ यहाँ तातो पानी नुहाउन आउने चट्ट बास बस्ने ठाउँ चाहिँ यहाँ हो। सेकाउने चाहिँ खन मुलो
सिकाउने
सेकाउने अब सुकेछ, भूकम्पपछि सबै स्वाट्टै पानी सबै तल गयो।
कनु दुबेक्ला पङ्गो मुलाई
गर्नु दुब्ला पुइ दुब्ला पानी पाउन थ्याब्ला।
बेग्ला
आहा, सफल आयो भने लास्टै ब्लो यहाँ। तिख्या 50 लाख चाहिँ बजेट इजिम रेलिङ इटोसिटिम के जम्मारे होइन, रेलिङ आइदियो चाहिँ।
रेलिङ चाहिँ आने बारे
अब यो ठाउँको बाटो चाहिँ यस्तै नै हो। अलिकति यात्रु भनौँ अथवा स्नान गर्न आउने
फेरि पिउँछ रेलिङ। ए लसो अलि लसो त्यहाँ आरे जोरी खर्पा
लसो लसो
होइन
त्यहाँ
अरे
हो, दर्शन लैमा त
बाइक बाको बेग्लाम
खाना खाना बाफ बेग्ला
आरे बाब साब आरे जम्मा गरिदिँदै चुरी ngच्छङ दारा मुलो सुधा यहाँ टिका फलो भए अब त्यो उनै छैन।
उजु बाफ हुने
भित्र पहिला दारा
आइन बाफ किन खबर
त्यो पहिला निमा खबरी त्यो थुङ्गा पुरा बाफ खुवाउनु लगे
यहाँ त्यो ग्याप कि सब होला तुङ्गी या
थुङ्दैन पुरा बाफ खुवाउनु लगा हाम्रो
तर सोङ्यानो लास्टै न तान्दैन ओइ नङ्दी यार नेम के ले
युङमा हाइ ठन म स्योङ खन म।
सोङमिन्या जुदाहरू अझ दुङ्गोरो रङ छोटलो है। त्यो घुङ्डी चाहिँ नि खाली मुलो हुजु सट्टेब्ल मुनेम के।
तुझ वरा धारा मुबला। सारा उजुर
पहिला खबर ठुलो धारा
झन् स्कुल क्यापिटल शिक्षक खब्ला पहिले।
मैला चुरी ज्यानले पोहोर खब्लम लगे हुजु पोहोर खर्ब पनि लानु ल।
इजाजत
सिङ्ला सिङ्ला भौला पनि न्योबर हुँदा तोर्मा मान्छेहरू भौला होइन हजुर।
योगो मोहन खन्निन्छ।
तरङ्गानो क्लिन्दङ थङ्गपसम्म सिबर हो हजुर बोजू चाहिँ दियो भने
ता डी माथि ओले तरका होला पखन क्या दाउले सिधाउले।
क्लिन्दङ न थङ्गपसम्म म किमदाङ बेदीमा जम्मा क्लिन्दङ थङ्ग पऱ्यो क्या।
आई तिगे न्यानो नामलो उजु फोङु मारी दा।
यहाँ
क्लब साजिम लम सोङ या मारी तरङाम तो दिबे बिरले सिरी बडिम दा। दी युम। अनेक लाई तरङा वाला फोङु।
तेरे तरङ्गानो मुमा सिधै।
सिन्याङ दी उदा वाला सिउन तरङा तेरे।
तेरे पियानो होला आज दे।
पियानो चला दी।
ल आयो आयो आयो।
ग्याम खाला त
चन्द्रपट्टि जानु म पट्टिङ्गी जानु म। अब बाटो चाहिँ अप्ठ्यारो छ, तलतिर चिप्ल्यो भने खोलामा पुग्न सक्ने अवस्था पनि छ। पहिला पहिला चन्द्र फज्यौँ खावा मौसमी हामी यहाँ दुङ्जेन छोर्ल। ओइ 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 ओइ। लाग पर योन्दोङ सोइ छ्याक छ्याक। ओइ सुचन्द्र भिडियो कि सेङ्मिन सेम ओइ म चाहिँ फक्लो भिडियो कि सेङ
फ्रन्ट ब्याक खालो
एकपट्टि टुङ्गो। अमक लाइन म सिलाबे म भयो चाहिँ।
त्यही त 5 मिनट पनि पासै नपाउने जस्तो देखिरहेको छ।
ए जन बेङ्ग चाहिँ थो इले बेजी। हे हे हाउ घुइँचो लाग्दैछ अब, घुइँचो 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 अझै आउने क्रम जारी छ। सुरुजेको यान्जी मिनेमा अलि चप्पल। हामीले नि काटेको अस्तितिर। तातोपानीमा नुहाइसकेपछि हाम्रो समूह चाहिँ खाजा खानतर्फ चाहिँ लागिरहेको छ। खाजा बाँडफाँड हुँदैछ। चटपटे चाहिँ महिलाहरूको एकदमै लोकप्रिय भन्दा पनि बहुचर्चित खाजा हो होइन? हो कि होइन भान्जा? हो।
चटपटे मन पर्यो।
लसो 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 लसो।
मलाई त पहेँलो ल्याऊ है।
देऊ देऊ मलाई देऊ। उजु किन सेम ब्ल्याक कोक किन?
हामी चाहिँ मान्छे पनि कालो, कोक पनि कालो।
माथिबाट आउने मान्छे धेरै छ।
ल चेस भन्छ, ल चेस, ल खाऊ खाऊ।
तातो पानी जमाउँदै न्याङमा कमाइला रक्सालो जम्मा रोग।
रोग व्याधि दुख बिमार सबै लगोस्। लो लो लो, हाम्रो टोलीहरू सकि नसकी खरबुजा टोक्दैछन् होइन। लेकमा तराईबाट आइपुगेको खरबुजा। ल अब भने हामी चाहिँ नुहाइसकेर घरतिर फर्किने तर्खरमा छौँ होइन। यो चाहिँ हाम्रो समूह हो। अब कतिजना हुन्छ के छ हो नुहाइयो। ए हाम्रो जस्तो झोला रहेछ त त्यहाँ माथि। क्याटको झोला कसैले बोकेको छैन? क्याटको झोला के? तिम्रो चस्मा खोइ त चस्मा? अनि जब घाम लाग्छ तब नलाउने चस्मा के काम? ला त्यसो भन्यो मेरो नि त्यो उँभो छ कि छैन यार, चाबी रहेछ। ऊ त्यो खुड्किलोमा चाहिँ हामी भयो नि फोटो खिच्नु पऱ्यो है, यतिजना सेल्फी हानिदिन्छु म ट्याक्क। जेचु तानाम के अब बरु लाइट चाहिँ एन्टी लाइट आउँछ कि क्या हो, टाउकैमा घाम परेछ। तातो पानी तातो पानी। यसमा यता फर्केर कस्तो देख्दो रहेछ पख है। हो यसमा सबैजना यता फर्क्यौँ त कसै जसको अनुहार देखिन्छ। कठिन यात्राको बावजुद हामीले आनन्दसँगले चाहिँ ओइ त्यो मान्छे कहाँबाट आयो फेरि त्यहाँ आएछ त यार। माछा मार्न जाउँ न दाजै खाला पानीमा। बाटो चाहिँ निकै अप्ठ्यारो छ होइन, खुड्किलो सुड्किलो लगाइसके पनि यहाँ चाहिँ महै पाइने भिर जस्तो ठाडो भिर छ।
आमाले भन्दा
अब भने यो भिर कटिसकेपछि ठाडै उकालो लाग्नुपर्ने अवस्था रहेको छ होइन। हाम्रो केही साथीहरू चाहिँ माथितिर पुगेर चाहिँ चट्ट उकालो कटेर थकान मार्दै हुनुहुन्छ। कता हो बाटो? त्यो माथि हो।
के छाता नओढ्नु के लाग्दैन।
ऊ उहाँ माथि हाम्रो साथीहरू चाहिँ उकालो पार गर्ने तर्खरमा हुनुहुन्छ। यहाँबाट चढेर यहाँ मुनिबाट चढेर यता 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 हुँदै माथि पुग्नुपर्ने अवस्था रहेको छ।
रिङ्गटा लाग्छ त।
हिजो यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले भन्ने गीतको याद पनि आउँछ होला होइन म्याम?
पटक पटक
परिवारसहित भ्रमणमा छौँ हामी। तातोपानी अब एक हिसाबले तीर्थ पनि हो। त्यहाँ तातो पानीले नुहाइसकेपछि छालाजन्य रोगहरू चाहिँ खुलित्तै पखालिन्छ भन्ने हाम्रो मान्यता पनि रहेको थियो। तदनुरूप हामीले चाहिँ च्याट्ट नुहाएर चाहिँ फर्किसकेको अवस्था भरेबाट चाहिँ हाम्रो छाला सम्बन्धी रोगहरू पखालियो भनेर चाहिँ हामी चाहिँ अनुमान गर्न सक्छौँ होइन। अब रिजल्ट चाहिँ भोलि देखाउने छ के छ,
अभि
सहज छैन बाटो।
कामे मेरो लामा
ल ल ल ल, मेरो त रनिङ स्पेस रनिङ आउट भन्दैछ होइन।
अभि
बाटो चाहिँ अप्ठ्यारै छ। यहाँ चाहिँ रेलिङ हाल्नुपर्ने चाहिँ जरुरत छ।
बाजु
हाहा हाहा,
आया मै म त यहाँ नसकिरहेको छु।
ल ल ल ल म्याम चढ्नु पऱ्यो।
अनि अब सबै खोलिदिन्छ म त अब
ल है, यो चाहिँ ठाडै उकालो हो, कुना कुनाबाट जानुपर्छ है। यो उकालोमा चाहिँ हाम्रो म्याम खुट्टा टेक्दै आउँदै हुनुहुन्छ। म्याम कस्तो लागिरहेछ बाटो?
चार खुट्टा टेक्दा नि
हो गाह्रो छ गाह्रो।
बिस्तारै है आइपुग्यो।
एकजना म्याम चाहिँ आइमाई भन्दै आउँदै हुनुहुन्छ। म्याम के छ हल्ली चल्ली? तलबाट पनि आउँदै हुनुहुन्छ है। कुना कुनाबाट आउनु, ओह्रालो भन्दा सजिलै हुन्छ उकालो, यति उकालो हो। हेलो नचिन, नचिन हेलो। अनि एकजना बच्चा चाहिँ यहाँ मुस्कान दिएर चाहिँ हाँसिरहेछ। What is your नाम, put is your father? इला मिन्ता के हो नाम?
My name is Kesang Tamang.
Kesang Dolma. ल छोरो को छोरो थलो थलो हो है, होला बाद। लो लो लो, नम्रे नम्रे। ल ल ल ल, सबभन्दा चाहिँ एकदम बाटो सजिलो छ भन्ने म्याम आउँदै हुनुहुन्छ।
उता नजाने कि
ए भान्सा कुनाबाट हिँड, त्यो त बुझे बरु। गाह्रो चाहिँ गाह्रै रहेको छ हामीलाई चाहिँ, बाटो चाहिँ छेउछेउबाट लग्दै। अब अलिकति मात्रै बाँकी छ। गाह्रो चाहिँ साह्रो हौ लाखे। मेरो माया नभइदेऊ भइगुनी लेकै सलो पियारी बेसीमा टुनी, मेरो माया नभइदेऊ भइगुनी। कहिलेकाहीँ आकाशै चुम्ला जस्तो पनि लाग्छ उकालो चढ्दाखेरि, तर कहिले आउँदैन त। ए सबैजना यात्रुहरू ठाडो उकालो चढ्ने क्रममा। ल है, अब अन्तिम उकालो है यो चाहिँ अलिक गाह्रो खाले।
अरू त सजिलै छ, यो उक्लिसकेपछि त्यसपछि राम्रै छ। यो अन्तिम पहाड चाहिँ रुबी भ्यालीको दृश्य थोरै मात्रामा पनि देख्न सक्छौँ हामी। बादल मुनि न्यानो न्यानो काख। अब भने अलि सहज हुनेछ हामीलाई, हो कि होइन माया? अब भने सहज बाटोतर्फ चाहिँ हामी चाहिँ यात्रा गरिरहेछौँ। भालेको अन्डो खाएर आयौँ। थकाइ लाग्यो के छ त भान्जा? केन्ता लस्यौ भोरु, हामी मात्रै खाऊँ भन्ने लोभी होला।
खाने के
कहाँ खान्छ यार,
दिदी र सानो
उनीहरूले भेट्छ, उनीहरू त कुन्डुङडुङ कुद्ने हो। ल
त्यो झोला साथी गर्नुपर्छ।
तैँले गर्छस् त,
तपाईँ गर्नु
म यहाँ मेरै आन्द्रा भुँडी निस्केर जस्तो भइरह।
निस्किसक्यो एउटाको त। म त आउँदिनँ अब कहिले नि, भगवान् भयो एकचोटि दर्शन पाएँ पुग्यो।
हामी अब एकचोटि चाहिँ सरसफाइ गर्नको लागि आउने हो, आउने
यत्रवती बोकेर
किन बोक्नु पऱ्यो डब्जङ, हामी यताकै टिम मिलेर चाहिँ गर्छौँ नि।
झार्लाङ कता हो रे?
मेरो प्यारो भान्जाले माइजूलाई बोलाउँदै हुनुहुन्छ। माइजू भने लाङ्गडो घोडा बराबरै। माइजू, ओ माइजू, होइन भान्जा
बाई बाई। आमा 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 आमै कोचा कोचै हुँदो रहेछ के बिचरा यहाँ पछाडिको दुईजना चाहिँ। बाई बाई। घाम त मजाले पर्दो रहेछ। छोरो बाई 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 सङछेन, बाई बाई ग्याल्छेन दादा। गाडी
अर्को थप
रेलिङ हुजु ठ्याक्क नर्कुङ्गी रेलिङ।
लेकै सल्लो अगाडि फर्काएर रेकर्ड गरेर पनि हुन्छ।
उमे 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 तातो पानीको ओइ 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 अबे अबे अबे
यस्तै हो ल, अगाडिबाटै बनाउनु। ल अब चाहिँ फर्किँदैछौँ हामी चाहिँ होइन। यो यात्रा यस्तै रहेछ।
ऊ कुरिरहनु भएको रहेछ हामीलाई।
लेकै सल्लो बियारा बेसीमा
जाम के गर्नुपर्छ होला है? ल ल ल आउनु, मैले भिडियो बनाइरहेको छु के।
माया नभइले
ल जाउँ जाउँ। ओ हाम्रो टोलीहरू कोही पोल्किँदैछ पुलमा। ओ नो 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 no भगवान्, यस्तो बाटो। ए खनियाबास सरकार बाटो चाहिँ राम्रो बनाइदेऊ।
बनाउँछ नि हाम्रो खनियाबास सरकार can make very very beautiful बाटो। बाटो देखाउन बाटो
ए बाटो राम्रो छैन।
बाटो हेर न हौ कस्तो छ यार, बाटोको हेराउनु पर्छ ल हौ। यहाँ चाहिँ यहाँबाट
ए उयो बाटोले त के म झऱ्यो
झर्दैन क्या,
ओइ मम्मी
झर्दैन हो, झर्दैन। बाटो त यस्तै त छ त। अनि
ओइ
यो बन्द गर, बन्द गर। त्यस्तो होइन।
हेलो हेलो, हामी चाहिँ तातोपानीबाट फर्किँदैछौँ। बाटो साह्रै नराम्रो रहेछ।
अनि बाटो यात्रा कस्तो भयो त म्यामको?
त रमाइलै हो, घर मेरो मन लागेको खनियाबास सरकार अनुरोध तीर्थयात्रीहरू
पोखरी चाहिँ हाम्रो अनुरोध छ होइन,
सबै।
खनियाबास सरकारको मात्रै दायित्व होइन, यो एउटा सामाजिक काम हो होइन। ओइ ओ त्यही भएर चाहिँ सङ्घ सरकार, प्रदेश सरकार सबैको ध्यान चाहिँ